सम्पूर्ण साथीहरुमा नमस्कार। साथीहरु, आज हामीहरू लिच्छवी कालमा लगाइने करहरूलाई एकपटक पढेपछि कसरी त्यसलाई चाहिँ लामो समयसम्म सम्झन सकिन्छ भन्ने विषयमा ट्रिक सहित सम्झनेछौँ। भिडियोको अन्तिमसम्म रहनुहोला। साथीहरु, सुरु गरौँ। साथीहरु, हजुरहरूले देख्न सक्नुहुन्छ लिच्छविकालीन करहरू, जस अन्तर्गत सबैभन्दा पहिले हामीले बुझ्नुपर्नेछ त्रिकर भनेको के हो। त्रिकर भनेको भाग, भोग र करको समूहलाई त्रिकर भनिन्थ्यो। यो चाहिँ हजुरहरूले एकदमै बुझ्नुहोला। र साथीहरू, यो भाग, भोग, कर सँगसँगै अन्य करहरू पनि के केमा लगाइन्थे त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। यसलाई हामीले ट्रिक सहित एकपटक पढेपछि पुनः रिभिजन गर्न नपर्ने गरी सम्झिन्छौँ। भिडियोको अन्तिमसम्म रहनुहोस् है त। जस्तो भोग कर भनेको पशुपालनमा लगाइने कर। अब साथीहरू, भोग हामीले चाहिँ के को दिन्छौँ त? देवी देवताहरूलाई पशुको दिन्छौँ नि त हो। अथवा भोग कसलाई लाग्छ? पशुहरूलाई लाग्छ बाट हजुरले भोग कर पशुपालनमा लगाइने कर हो भनेर आरामले सम्झिन सक्नुहुन्छ। त्यसै गरी भाग कर केमा लगाइने कर हो भन्दा कृषिमा लगाइने कर हो। अब साथीहरू, कृषिजन्य वस्तुको के लगाइन्छ? भाग लगाइन्छ। जस्तै उदाहरणको लागि बुझ्नौ, जस्तो कसैको हजुरले जग्गा जमिनहरू अधियामा लिनु भएको छ अथवा दिनु भएको छ भनेदेखि उनीहरूले चाहिँ नि त्यो भित्र्याउने समयमा के हुन्छ भन्दा कृषिजन्य वस्तुको भाग लगाएर यति तेरो यति मेरो भनेर के लगाइन्छ? कृषिजन्य वस्तुको भाग लगाइन्छ। बाट हजुरले भाग कर कृषिमा लगाइने कर हो भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी कर भनेको छ, जसको नामै कर। कर केमा लगाइने कर थियो भन्दा वाणिज्यमा लगाइने कर। अब हाम्रो दिमागले वाणिज्य भन्ने बित्तिकै वाणिज्य ब्याङ्कलाई सम्झिन्छ। अब हजुरले बुझ्नु पर्यो, दुनियाँमा अरू कसैले नतिरिकन कर चाहिँ कसले मात्र तिर्दो रहेछ भन्दा वाणिज्य ब्याङ्कले मात्र तिर्छ भनेर सम्झिनुहोस् है त। त्यसपछि आउँछ तैल कर। अब तैल कर चाहिँ तेलमा लगाइने कर। अब जुनमा के त भन्दाखेरि नामैमा ट्रिक छ साथीहरू, तैल कर तेलमा लगाइने कर भनेदेखि यसलाई राइमिङबाट सम्झिनु होला। सुकर भनेको छ जुन चाहिँ सुँगुरमा लगाइने कर हो साथीहरू, कर भएको छ है। अब सुकर सुँगुर यो पनि आफैमा लय मिल्छ, यसको लागि धेरै समय नखर्च्यौँ। त्यसपछि लसुनी कर भनेको छ, जुन चाहिँ लसुनमा लगाइने कर, यो पनि आरामले सम्झिन सकिन्छ। लसुनी लसुन मात्र यहाँ चाहिँ इकार थप्या त हो नि साथीहरू, त्यसलाई चाहिँ काटिदिनुहोस्, लसुन बनिहाल्छ। आपण कर भनेको पसलमा लगाइने कर हो भनेदेखि अब यसलाई सम्झिने कसरी? आपणलाई भनौँ, हाम्रो दिमागले के सम्झिन्छ? आपण भनेपछि आप। आपहरू आजभोलि कहाँ पाइन्छन् भनेदेखि पसल पसलमा पाइन्छन् होइन। आपहरू केमा किनेर खाने भन्दाखेरि पसलमा किनेर खाने भनेर सम्झिन सक्नुहुन्छ। आपण कर भनेको पसलमा लगाइने कर हो। त्यसपछि आउँछ मल्लयुद्ध र गोयुद्ध कर छ, जुन चाहिँ मनोरञ्जनमा लगाइने कर हो। अब मल्लयुद्धको मल्ल, गोयुद्धको गोलाई छोडेर युद्ध युद्ध मात्र सम्झ्यौँ। अब पराई जस्तो युद्धमा पनि कसै कसैले के लिन सक्छन्? मनोरञ्जन लिन सक्छन् है। भनेदेखि हजुरले सम्झिनु पर्यो के त? मल्लयुद्ध र गोयुद्ध कर भनेर केमा लगाइने कर हो? मनोरञ्जन कर। अब कसैले झैझगडा गर्नु पनि युद्धै हो नि त। भनेदेखि कसैलाई चाहिँ नि फाइट गराउनु होइन, कसैलाई चाहिँ नि झगडा गराउनु, सानो छँदाखेरि स्कुलमा देख्नु भयो होला नि, ठुलो दाइहरूले सानो भाइहरूले चाहिँ नि झगडा गराएर आफू मनोरञ्जन लिन्थे भनेदेखि युद्धमा पनि कतिपयले मनोरञ्जन लिन्छ भनेर यसरी सम्झिनुहोस् है। तल आउँछ मल्ल कर भन्छ, जुन चाहिँ भैँसीमा लगाइने कर। माथि चाहिँ मल्ल युद्ध भनेको हुनाले जुन चाहिँ मनोरञ्जन लिन्छ भन्यो, तर चाहिँ तल चाहिँ के भनेको छ? मल्ल कर मात्रै भनेको छ। मल्ल करलाई बनाऊ, मल्ललाई बनाऊ मल। अब मल के को हुन्छ त भन्दा भैँसीको हुने गर्छ। भैँसीको जुन गोबर हुन्छ त्यसलाई हामीले अर्ग्यानिक मलको रूपमा के त खेतीपातीमा प्रयोग गर्छौँ साथीहरू। हजुरले बुझ्ने के त मल्ल कर भनेपछि मल्ल, मल के को हुन्छ? भैँसीको हुन्छ भनेर सम्झिनुहोस्। त्यसपछि सिकर भनेको छ, जुन चाहिँ काठका सामग्रीमा लगाइने कर हो। अब सिकरलाई भनौँ सिकर्मी। सिकर्मी भनेको थाहा छ नि हजुरलाई, सिकर्मी, डकर्मी, दर्जी जुन सुन्नु भएको छ पेसाहरू होइन। भनेदेखि सिकर्मीले के को काम गर्छन् भनेदेखि हजुरको काठको काम गर्छन्। काठको काम गर्नेलाई हजुरले कार्पेन्टर अङ्ग्रेजीमा भने जस्तो नेपालीमा के भनिन्छ? सिकर्मी। भनेदेखि सिकर्मीले काठको काम गर्छन्बाट सिङ्कर केमा लगाइने कर हो? काठका सामग्रीमा लगाइने कर हो। त्यसै गरी आउँछ चैल कर। चैल कर चाहिँ कपडामा लगाइने कर हो। सम्झिने कसरी भन्दा चैललाई भनौँ चेन। चेन भनेको हाम्रो लुगा कपडा झोलामा हुने जुन जिपर हुन्छ नि त्यसलाई सम्झिनुहोस्। चेन केमा हुन्छ? कपडामा हुन्छ होइन। अब सर झोला कपडा हो त नि, झोला पनि त कपडाबाट बनेको हो साथीहरू। भनेदेखि चैललाई के भनेको भन्दा चेन। चेन केमा हुन्छ? कपडामा हुन्छबाट चैल कर भनेर कपडामा लगाइने कर आरामले सम्झिन सक्नुहुन्छ। त्यसै गरी पाण्डुल कर भनेको छ प्याजमा लगाइने कर। अब पाण्डुल प्याज आफैमा लय मिलेको छ साथीहरू। पाण्डुल प्याज हेर्नुहोस् त, केही त्यही टाउको देखाउनु पर्ने अवस्था छैन साथीहरू। हजुरले अब चाहिँ दिमागमा सेट राख्नुभयो होला भन्ने मैले पक्का विश्वास गरेको छु। यदि अझै पनि याद भएन भने फेरि हेर्नुहोस् है, सायद अब तपाईँहरूले पुनः हेर्नुपर्ने अवस्था छैन होला। साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरहरूको हाम्रो full syllabus GK note with memory power techniques पनि तयार गरेका छौँ, जुन हजुरले पाउन सक्नुहुन्छ र हाम्रो मेमोरी पावर अनलाइन क्लास पनि रहन्छ। साथीहरू, हजुर यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने दिएको व्हाट्सएप नम्बरमा कल वा मेसेज गरेर सम्पूर्ण डिटेल बुझ्न सक्नुहुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।